यसमा हामीले नागोमा प्रहरी चौकीलाई हामीले चाहिँ म कालीकोट हुँदाखेरि त्यहाँ चाहिँ स्थानीयसँग चाहिँ राम्रो सम्बन्ध थियो। म कालीकोटबाट यहाँ आएको हो, पहिला म कालीकोट जिल्लामा थिएँ कार्यालय बन्द भएर, र त्यहाँ आएर नागोमा हामीले र यो वर्ष पनि हुन त त्यो जिल्ला नागो कालीकोट पर्छ, तैपनि हाम्रो जुम्लाको लागि चाहिँ पहल गर्नुभयो भनेर हामीले एउटा हेस्टर दिएका छौँ। उहाँले डे बाई डे राति 12 बजी गयौँ, राति मन्त्रीज्यू र प्रदेश सभा दुवै एकदमै इनर्जेटिक हुनुहुन्छ। मान्य प्रदेश सभा सदस्यज्यू, हामीले वास्तवमा यो कर्णाली प्रदेश सरकार यही ड्यासमा आसीन भएको छ र यहाँ व्यवसायी किसान तथा पत्रकारज्यूहरू सबैले आफ्नो भनाइ राख्नुहोला।
मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू र यहाँ उपस्थित सब सम्पूर्ण सहभागी साथीहरू, यो जुम्लाको कृषक के अरे स्याउ उत्पादक कृषकसँग माननीय मुख्यमन्त्री भनेर यो कार्यक्रम आयोजना गरिएको हो। यसमा कृषकहरूको अहम भूमिका हुनेछ। कृषकहरूले के गर्नुभएको छ, तपाईहरूले चाहिने यस व्यवसायलाई गरिरहँदा।
नारायण चौलागाई। म माननीय मुख्यमन्त्रीज्यू र कृषि मन्त्रीज्यू समक्ष एउटा सानो किसान महासङ्घको जिल्लाको तर्फबाट एउटा मागपत्र प्रस्तुत गर्न।
रूपमा पनि मैले भूमिका निभाइरहेको छु र म आफूलाई अहिले व्यवसायको हिसाबले कृषक भन्न बढी रुचाउँछु र म कृषि पेसामा आबद्ध हुँदै गइरहेको छु। त्यसैले म यहाँ एक दुईवटा नीतिगत स्याउको लागि मात्र कुरा भएको हुनाले यो जिल्लाले भोलि कृषि क्षेत्र हाम्रो प्रदेशलाई सम्पूर्ण कृषिजन्य वस्तुहरू, तरकारीजन्य वस्तुदेखि लिएर अन्नका गेडागुडीहरू पनि दिन सक्ने क्षमता भएको हुनाले यतातिर पनि यहाँहरूको ध्यान केन्द्रित हुनेछ। म यस।
जुम्लामा कृषि विकास कार्यालयले प्रदेशबाट भएको नियम हो अथवा यहाँ जिल्लामै बनाएको नियम हो, 5 हेक्टरभन्दा तलको किसानले ठुल्ठुलो मागहरू गर्न नसक्ने।
हेमा गाउँपालिका वार्ड नम्बर 3। अहिले विशुद्ध कृषिमा मात्रै छु म अहिले। मेरो प्रमुख पेसा कृषि भएको हुनाले यसमा समस्या चुनौतीहरू केही आइपरेका छन्। कृषिमा नर्सरीको पनि काम गरिरहेको छु, प्रशोधनको पनि अलिअलि काम गरिरहेको छु। केही अनुभव भयो हुनाले केही अभावहरू पनि खड्किएको छ, जहाँ मन लागेको छ। तर के गर्नु, चक्लाबन्दी छैन, टुक्री उत्पादन प्रणाली भयो हुनाले जुम्लामा बढी यो धेरै अभाव छ। यो चक्लाबन्दीको सिस्टम कसरी ल्याउँदा हुन्छ, राजस्व फ्री गरेर हुन्छ कि पालिका स्तरमा एउटा नीति बनाइदियो भने मान्छेहरूलाई सहज हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ ल्याब अहिलेसम्म माटो परीक्षण भनेर 2-3 चोटि दिएँ, रिपोर्टै आउँदैन। प्रत्येक 5-5 वर्षमा हामीले माटो परीक्षण गर्नुपर्छ जस्तो लाग्छ। कुन अभाव भयो, मल बिउ मलमा हामीले कुन कुन अभाव, जैविक तत्त्वहरू कुन कुन अभाव रह्यो भन्नको लागि हामीले चाहिँ यो ल्याब परीक्षण यहीँ स्थापना भइदियो भए सहज हुन्छ जस्तो लाग्छ।
गाउँपालिका वार्ड नम्बर 3 दामदासे गाउँमा पर्छ। म पनि कृषकै हुँ। मैले अर्ग्यानिक उत्पादन गरेर मेरो होटल कान्जिरवामा मेरो आदरणीय पाहुनाहरूलाई खुवाउने व्यवस्था मिलाएको छौँ। गाजरदेखि तरकारी, काँक्रा, आलु, फापर, जौ, गहुँ। त्यस्तै मेरो एउटा मसँग 1500 बुट्टा स्याउ छ र 250 जति मसँग ओखर छ। खाना खुवाउने।
स्याउ र यहाँ एयरपोर्टमा लिजमा फुजी, गाला फुजीदेखि लिएर अरू जातको स्याउको खेती गरिरहेको छु। यहाँ अघि पनि कुरा आयो, फुजी जातको स्याउ छ। हामी जो जतिले गरेका छौँ केही व्यवस्थित फर्म पनि साथीहरूले अलिकति गर्नुभएको छ। केही साथीहरूको अवस्था के छ भने अहिले पनि हामीसँग दक्ष जनशक्ति फुजीको अवस्था के हो, त्यसको जात के हो भन्ने कुरा आज पनि हामीसँग जनशक्ति छैन। कृषि विकास कार्यालय छ, सुपर जोन छ, पालिकाहरूमा तपाईँको कृषि शाखाहरू छन्, तर यो जात कस्तो हो, कसरी हुने हो, कति बेला उ गर्नुपर्ने हो भन्ने दक्ष जनशक्ति भएन र खालि हुन्छ भन्ने लहलैलोमा गर्दाखेरि जुम्लाको र राज्यको लगानी कतै तपाईँको खेर जाने त होइन। यो विषयमा त्यो प्रकारको दक्ष जनशक्ति या हायर गरेर बाहिरबाट त्यो अनुभव भएको जनशक्ति ल्याउनु पर्ने हो या हाम्रै यहाँ किसानलाई गर्नुपर्ने हो, पहिलो त्यो गर्नुपर्ने देखिन्छ। अर्को जुन बिरुवा आएको छ मान्छेलाई बाहिर भरम एउटा के परेको छ भने राज्यको लगानी फुजी स्याउमा 50% लगानी खाए, यो ठुला फार्महरूले कमाए भन्ने पनि छ। 700 बिरुवाको तपाईँको राज्यको दर रेट छ, बुटा 350 पाउँछ त्यो किसानले, तर बिरुवा किन्दाखेरि 1100 रुपियाँ हाल्नुपर्छ। 1100को हालेको बिरुवा 60% मरेर जान्छ, 40% बिरुवा जगाउन मुस्किल छ र यसलाई कसरी तपाईँको खेती गर्न सकिन्छ भन्ने कुरा यो अघि नै ल्याबको कुरा पनि आयो र जनशक्तिको कुरा नै हो, यो भित्र दक्ष जनशक्तिको कुरा हो अरूभन्दा पनि यसलाई कसरी।
म लक्ष्मण बोहरा, पातरासी गाउँपालिका वडा नम्बर 4। अब यो हामीले अहिलेसम्म गरेको स्थानीय स्याउको कुराहरू, ठुला ठुला बगैँचाहरू छन् हामीसँग।
अर्ग्यानिक स्याउ भनेर सबैले माग्छ, जुम्लाको स्याउ खोज्छ सबैले भनेर आएको छ। तर हामीसँग जुम्लामा महामारीको रूपमा स्याउका बगैँचाहरू रोग किराले ग्रस्त छ। हामी 29 जना मात्र हामी दर्ता नर्सरी धनीहरू थियौँ, अहिले 300 भन्दा नर्सरी छन्। यो किन भएको त त्यो नर्सरी भन्ने कुराहरू बुझ्दै जाँदा उनीहरू अनुदान लिनको लागि, सब्सिडी लिनको लागि नर्सरीहरू धमाधम वृद्धि भइरहेको अवस्था छ। त्यसलाई पनि त हामीले मापन गर्नु पर्यो नि, उनलाई पनि त हामीले ग्यारेन्टी गराउन सक्नु पर्यो नि। यदि भोलि त्यो 5 वर्षपछि फल्ने स्याउ त्यो किसानले लिएर लगेर त्यो स्याउ बगैँचामा रोप्यो, उसको 5 वर्षको लगानी गयो, अनुदान सरकारको खेर गयो, अनि अन्तमा त्यो किसानले धोका पाएको स्थिति छ। त्यस कारणले गुणस्तरीय नर्सरी उत्पादनको निमित्त पनि हामीले राज्यको सरकारको ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई।
पर्छ भन्ने लाग्छ मलाई। अब स्याउको कुरा आयो, जुम्लामा स्याउ आएको टेन्टेटिभ हेर्ने भने 60 वर्ष भइसकेछ। 60 वर्ष भनेको 6 डिकेड्स हो, भनेको 6 दशकको कुरा हो नि, होइन? अब यति भन्दै गर्दा कुरा म सुर्खेतलाई पनि फेरि जोड्यौँ, माननीय मन्त्रीज्यू हुन्छ, दशरथपुरमा 52 बिघा जग्गामा पञ्चायतको कुरा आयो, फेरि यहाँ पञ्चायत भन्ने बित्तिकै प्रतिगामी भन्छन् फेरि।
त्यत्तिकै हो।
त्यो कहाँबाट आयो त्यो हटाइनुपर्छ। र अर्को कुरो ग्रेडिङ मेसिनको कुरा आयो र हामीसँग अलरेडी 1 करोडको ग्रेडिङ मेसिन छ। बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि मैले नै प्रस्ताव ल्याएको, उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले प्रस्ताव ल्याएर 80 लाख चाहिँ नेपाल सरकारको, 20 लाख स्थानीय किसान सहकारीको हालेर 1 करोडको ग्रेडिङ मेसिन आएर यहाँ थन्किएर बसिया छ, चलाउने कसैको प्रयत्न छैन। त्यसै बेला त्यो ग्रेडिङ मेसिन ल्याउने बेला नै फलफुल महाशाखाको प्रमुख छुटराज गुरुङ हुनुहुन्थ्यो, मैले नै प्रस्ताव गरेको, महाशाखा प्रमुखज्यू यो सानो सानो प्लास्टिक सेट राखिदिनुहोस् गाउँ गाउँमा, अहिले गाउँ गाउँमा बत्ती पुगेको छ, 8-10 लाखले सबै यो ग्रेडिङ मेसिन चल्छ भन्दाखेरि उहाँले 1 करोडको एउटै मेसिन ल्याएर यहाँ राखिदिनु भएको छ, त्यो चलेको छैन।
अहिले गोठीचौर एग्रो फार्म प्रणालीमा 38,000 हाइडेन्सिटी जातको फुजी स्याउको बिरुवाहरू छ। यो बिरुवा आउनुभन्दा पहिला हाम्रो नेपालमा यो एउटा व्यावसायिकरणले आए पनि अहिले आइसक्दा किसानको एउटा मुख्य पेसाको रूपमा पनि यो अहिले लन्च हुँदैछ जुम्लामा। यो हाइडेन्सिटी बिरुवामा नेपालमा विज्ञ नभए हुन् कि या हाम्रो बागवानीहरूले पनि हाइडेन्सिटीमा त्यति दखल राख्न नसकिया हो कि हाम्रो अहिले जुम्ला जिल्लामा थुप्रै मात्रामा फुजी स्याउको बिरुवाहरू छ। कृषि विकास कार्यालयले पनि थुप्रै बिरुवाहरू दियो, तर कृषि विकास कार्यालय पहिला अरूले ल्यायो भने तापनि पछि त कृषि विकास कार्यालयले आफै ल्यायो नि, तर कृषि विकास कार्यालयले ल्याएको बिरुवामा न ट्याग छ न जात फिक्स छ। अनि अहिले कृषि विकास मन्त्रीज्यू आइसकेपछि कृषि विकास कार्यालयले ल्याएको बिरुवाको एउटा फर्म पनि देख्न पाए हुन्थ्यो, त्यो कुन क्वालिटीको स्याउ छ?
दिपेन्द्र विक्रम हमाल, म स्याउ किसान। यावत कुराहरू निस्किसकेको छ। मैले बुदागत रूपमा सरस्वती भनेको छु, समयको पाबन्दी पनि छ। हामीले कर्णाली प्रदेशको समृद्धिको एउटा आधार भनेको कृषि पर्यटन हो। त्यस जिल्ला घुमेर आइराख्दा अब अन्तिम जिल्ला कान्छो जिल्ला कालीकोट हुँदै यहाँ राजधानी प्रवेश गर्दै हुनुहुन्छ र के बुझ्नु भएको छ कर्णालीको भूगोललाई? कर्णालीको रोयल्टी कर्णालीमै राखिनुपर्छ र कर्णालीलाई इन्डिपेन्डेन्सीको लागि जस्तै यो डबल ल्यान्डलक भएको छ कर्णाली प्रोभिन्स, जस्तै उत्तर पनि चाहिँ नाका छैन, दक्षिण पनि नाका छैन, हामी डबल ल्यान्डलकमा छौँ। यसको रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी र इन्डस्ट्रियल रेभोल्युसनदेखि लिएर यावत कुराहरू यहाँहरूको चाहिँ मानसपटलमा नआएको कुरा छँदै छैन। हामीले।
6 महिना 2-1 वर्ष अझै ट्रेनिङमा लिएर उहाँले जुन कर्मचारी छ कृषि कर्मचारीलाई तालिम दिएर स्याउको बिरुवा कसरी फलाउने, स्याउ कसरी काटछाँट गर्ने, स्याउलाई कसरी मल हाल्ने अनि स्याउलाई कसरी गुणस्तर गर्न सकिन्छ भन्ने हिसाबले पहिलो कुरा के भनेपछि त्यहाँको जुन कृषि कर्मचारीलाई अझै सबैभन्दा के भनेपछि पढेको आधारभन्दा पनि उहाँले अनुभवको आधारले उनीहरूलाई के भनेपछि कर्मचारीलाई अनुभवको आधारले एउटा तालिमको व्यवस्था गराउनुपर्छ।
न्यौपाने, गोठीचौर गाउँपालिका वार्ड नम्बर 4 पर्छ। म नर्सरी धनी पनि हुँ। मैले स्याउ ग्राफ्टिङ, ओखर ग्राफ्टिङ, अनार ग्राफ्टिङ, बदम ग्राफ्टिङ यो सबै बिरुवाहरू पाइन्छ मेरो नर्सरीमा। तर यहाँ अनुदान दिने क्रममा पनि अलि जहाँ पनि पक्षपात भए जस्तो लाग्छ मलाई। यहाँ।
नेपाली काङ्ग्रेसको पार्टी उपसभापति पनि अनि सानोतिनो कृषक पनि भन्दा फरक नपर्ला जस्तो लाग्छ। तपाईँको यो कर्णाली प्रदेशले 2000 लगभग 75-76तिर होला एउटा तपाईँको के अरे जुम्ला जिल्लामा च्याङ्लर जातको ओखरको बिरुवा ल्यायो जुम्लामा। त्यो च्याङ्लर जातको बिरुवा त्यतिखेर मलाई लाग्छ सौभाग्यवश हाम्रो कृषि हाकिम साहब त्यतिखेर पनि हाकिम हुनुहुन्थ्यो, त्यहाँबाट मैले 500वटा जति बिरुवा किनेर लिएँ।
अत्यन्त व्यस्त कार्यसेड्युल छ, त्यसो भए हुनाले उहाँले आफ्ना कुरा राखिसकेपछि तपाईँहरूका कुरा लिने हुन्छ र उहाँलाई हामी बिदा गर्छौँ। त्यसपछि हामी छलफलमा रहन्छौँ। अब म माननीय मुख्यमन्त्रीज्यूलाई आफ्नो अमूल्य सुझाव निर्देशन सरकारका तर्फबाट दिन अनुरोध गर्छु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष माननीय मन्त्रीज्यू, प्रदेशसभाका माननीय सदस्यज्यूहरू, विभिन्न शीर्षकसँग सम्बन्धित यहाँ उपस्थित जुम्ला जिल्लाका अगुवा कृषक महानुभावहरू, यो विषयसँग सम्बन्धित प्रदेश र सङ्घीय कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सर्वप्रथम यो कार्यक्रमको आयोजना गरेर तपाईहरूका केही कुरा सुन्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति सहभागी साथीहरूले यहाँ राख्नुभएको छ। पछि पनि सहभागी साथीहरू, राजनीतिक पार्टीका साथीहरूले र यहाँका जनप्रतिनिधिहरूले पनि तपाईहरूका बीचमा केही कुरा राख्नुहुने नै छ। हामी सबैको लागि अब गर्नै पर्ने काम सबै क्षेत्रको अवस्था बदल्ने कुरा नै हाम्रो जिम्मेवारी हो। एक समय राजनीतिक व्यवस्था परिवर्तन गर्ने कुरा हामी सबैका लागि महत्त्वपूर्ण बन्यो। त्यसलाई सफल पार्नका निम्ति सबै क्षेत्र तलबितल हुँदाहुँदै पनि हामीले त्यतापट्टि ध्यान दिन सकेनौँ। अब हाम्रो सबैको ध्यान जनताको जीवनस्तर र समाजका सर्वाङ्गीण क्षेत्रको अवस्थामा सुधार ल्याउने कुरा नै प्रमुख कुरा हो। आजसम्म राजनीति प्रमुख भए हुनाले किसानको कुरा गर्दा गर्दै पनि राजनीति जोडिएर आउने, राजनीतिकै कुरा बढी गर्ने, आफ्ना कुरा थोरै गर्ने भइआएकै अवस्था छ। अब क्रमशः विषयका कुरा धेरै गर्ने, राजनीतिका कुरा कम गर्नेतिर नै परिस्थिति जान्छ, हामी जानुपर्ने अवस्था रहन्छ। त्यसै कारणले सधैँभरि भन्ने परिणाम नल्याउने कुरालाई जनताले समर्थन गर्छन्, मलाई त्यस्तो लाग्दैन। हामीले भूमिका निर्वाह गरेको ठहरिँदैन। आज सुन्न मात्रै आएको साथीहरू, म फेरि तपाईँहरूलाई भन्न चाहन्छु केही पनि भने आज पहिलोचोटि सुन्न मात्रै आएको हो। सुन्न मात्रै त नआए पनि त हुन्थ्यो भन्न पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। यो वर्षको नीति कार्यक्रम र बजेट आइसकेको अवस्था छ। अर्को वर्षको नीति कार्यक्रम बनाउनुभन्दा अगाडि पूर्व समयदेखि नै सबै क्षेत्रका कुराहरू सुनेर अघि हाम्रो काङ्ग्रेसको उपाध्यक्ष उपसभापति कर्ण बुढाले भने जस्तै हामीसँग उपलब्ध कर्मा बुढा, हामीसँग उपलब्ध जो विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रतिप्रश्न उठाएर तपाईँ विज्ञ हुनुहुन्छ, कार्यालय खोलेको खोलै छ। बिहान म एक ठाउँमा पुगेका थिएँ, त्यहाँ पनि एकजना विराटनगरको 5 वर्षदेखि अनुसन्धान गर्ने काममा टिकेर काम गरिरहेको एउटा साथीलाई भेटेँ मैले त्यहाँ भेडा फार्ममा। यहाँ सङ्घीय सरकारको अरू जिल्लाको भन्दा बढी अनुसन्धान केन्द्रहरू स्थापना गरेको अवस्था छ। मैले यहाँ सोधेँ, त्यसका सबै कार्यालय प्रमुख साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सङ्घीय संरचनापछि सङ्घीय प्रदेशको पनि संरचनाका आधारबाट कृषि शाखा खोलिएको अवस्था छ। अधिकार प्रत्यायोजन भएको कारणले जुम्ला जिल्लाका 8वटै पालिकामा स्थानीय सरकार मातहत पनि कृषि शाखा रहिआएको अवस्था छ। यस्तो अवस्थामा म सम्बन्धित हामीलाई पनि त्यो दायित्व र जिम्मेवारी छ भने म ती साथीको त्यो कार्यालयको जिम्मेवारी र सङ्घीय कार्यालयको जो साथीहरू हुनुहुन्छ, अघि उहाँले भने जस्तै उहाँको सल्लाह पनि उपयुक्त नै राख्यो, तर जनताको कुरा नथाहा पाइकन हाकिमलाई कार्यालय प्रमुखलाई मात्रै बोलाएर बैठक गर्नुभयो भने त्यो बैठक अर्को ठाउँमा जान्छ। उहाँहरूले त आफूले गरेका काम ठिकठाकै भन्नुहुन्छ।
केही काम भएर हिँड्छ भने पैसा बजेट छैन हजुर, केही काम भएन भने जनशक्ति छैन, केही काम भएन भने माथिको यस्तो छ भनेर पन्छिने जुन तरिका छ त्यसलाई हामीले बदल्न पर्ने हुन्छ। सीमित साधन स्रोत छ, जनशक्ति थोरै छौँ, तर पनि हामीले परिणाम निकाल्ने गरी कसरी रिजल्ट निकाल्ने होला त्यतापट्टि ध्यान जानुपर्ने हुन्छ। दोस्रो कुरा, जे सङ्घीय सरकार अन्तर्गत लामो अनुभव सहितको जो अनुसन्धान केन्द्रहरू स्थापित छन् जुम्ला जिल्लामा, सरसल्लाह गरेर प्रदेश सरकार तपाईहरूसँग पनि सहकार्य गरेर तपाईहरूको विज्ञता र अनुभवलाई प्रदेशको यो क्षेत्रको विकासका निम्ति अगाडि बढाउने कुरामा सहकार्य गरेर अगाडि बढ्ने नीति पनि हामीले लिनुपर्ने हुन्छ, किनकि त्यो पनि सरकारकै लगानी भइरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसको समन्वय सहकार्य प्रदेशको प्रतिनिधिका हिसाबले कृषि शाखाको हाकिम साहबले गरेर आफूले प्रस्तुत गर्ने कार्यक्रम तपाईहरूको पनि वा अनुसन्धान केन्द्रको साथीहरूको पनि राय सल्लाहका आधारबाट जुम्ला जिल्ला अगाडि बढ्ने कुरा गर्न सकियो भने नतिजा परिणाममुखी हुनेछ भन्ने विश्वासका साथ सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
म चाहिँ लग्नमाया ठकुरी, जनता समाजवादीको जिल्ला पार्टी सचिव। वास्तवमा सर्वप्रथम त यहाँ उपस्थित मन्त्रीज्यू, प्रदेश मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, प्रदेश मन्त्रीज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधि, प्रमुख प्रतिनिधिहरू, किनभने कृषि शिक्षामा पर्ने स्याउ र आलु मात्रै होइन, तपाईँहरूले धेरैले कुरा भन्नुभयो, मैले सुने। यसमा पर्ने के त भन्दाखेरि सम्पूर्ण बाली पर्दछन्।
थुप्रै कार्यक्रमहरू हुन्छन्, थुप्रै नीतिगत विषयमा छलफल हुन्छन्, तर के छ त भन्दा महिलाहरूलाई चाहिँ कहिले पनि उपस्थित गराइन्न। जब नीतिगत निर्णय हुने ठाउँमा सम्पूर्ण पुरुषहरू हुनुहुन्छ, जब लागू गर्ने ठाउँमा हुनुहुन्छ, कार्यान्वयन गर्ने क्षेत्रमा हुनुहुन्छ, जम्मै यो जुम्ला जिल्लाको त झन् सबैभन्दा कर्णाली प्रदेशका महिलाहरू मात्रै कृषि क्षेत्रमा चाहिँ बढी सङ्ख्यामा चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, नीतिगत निर्णयमा पुरुष दाजुभाइहरू हुनुहुन्छ। एउटा चाहिँ ठुलो समस्या चाहिँ त्यहाँनिर होला जस्तो लाग्छ। किन त भन्दा हामी स्याउ उत्पादन गर्दैछौँ, स्याउको बिरुवाहरू लगाउनुहुन्छ हाम्रा दाजुभाइहरू, कतिपय जागिर खान गइराख्नु भएको छ, कतिपय राजनीति दलमा हुनुहुन्छ काम गर्नुहुन्न, कतिपय तपाईँको खाडी मुलुकतिर कमाउनुको लागि जानुहुन्छ। घर बस्ने र काम गर्ने भने महिला दिदीबहिनीहरू हुनुहुन्छ र महिला दिदीबहिनीहरूलाई दक्ष बनाउने कार्ययोजना चाहिँ अबको सरकारले चाहिँ महिला दिदीबहिनीहरूलाई दक्ष बनाउने कार्ययोजना बनाओस्। म।
सक्दैन। मेरो चाहिँ स्याउको अहिले फारममा चाहिँ 350 बुटा स्याउ छ। मेरो चाहिँ लोकल स्याउ हो, यही आफ्नो स्याउ हो, रेड रोयल। 50 बुटा ओखर छ। मसँग चाहिँ एउटा सानो कृषिले चाहिँ 23,000 रुपियाँ दिएको थियो। अरू मेरो लगानीमा चाहिँ मेरो चाहिँ 10,000 लिटरको अन्डरग्राउन्ड पानीको ट्याङ्की छ, तर पानी एकदम हजुर।
मसँग 2 वर्षदेखि 5 वर्षे बुटा 500 जति छन् र पुरानो बुवाहरूले लगाएका बुटा 75 जति छन्। त्यही 75 बुटाबाट अहिले 2-2.5 लाख जति आम्दानी भएको थियो। अब हजुर, सानो बुटाहरू पछि मैले लगाएको बुटाहरू 500 बुटा छन्, टोटली 600 जति छन्।
तपाईँसँग 500
जागिर निराकार जोगी अरे त्यति बेला बुढाबुढीहरूले भन्ने चलन थियो, तर अहिले त्यो त्रास भएर गएको छ। कृषिमा मान्छेको दत्तचित्त र कृषिमा यो एकतिर सरकारको लगानी पनि त्रासपूर्ण छ। दोस्रो।
कृषिमा बार घेरबारका कुरा गर्छन्, घेरबार होइन, पशुपालन क्षेत्र र कृषि क्षेत्र छुट्याउनु पर्यो। घेरबार किन चाहियो त्यहाँ? कृषि खेती गरिरहेको ठाउँतिर पशु नचराउनु, पशु पाल्ने ठाउँतिर कृषि खेती नगर्नु, आवास क्षेत्र छुट्याइदियो, त्यो फरक पर्छ भयो। यो हुँदाखेरि के भने राज्यको ठुलो लगानीबाट बच्छ। यो राज्यको लगानी घेरबारमा गइरहेछ क्या त्यो। त्यसो भने अनावश्यक खर्च हो भन्ने लाग्छ।
जिल्लालाई अहिले पनि कुरा आयो, जुम्ला जिल्लालाई देशभरिको स्याउको मागलाई पुर्याउन सक्ने जिल्लाको रूपमा घोषणा गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हामीले के कृषिका हरेक यहाँ के अरे सङ्घीय र प्रादेशिक यो निकायहरू छन्, उनीहरूलाई पनि संयोजन गर्ने गरेर एउटा चाहिँ फलफुल बोर्ड, विकास बोर्ड बनाएर त्योबाट चाहिँ यस्तै किसानहरूको बिचमा गएर गाउँ गाउँमा गएर एक किसिमको योजना बनाएर त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने र व्यवसायीकरण गर्ने भन्ने कुरोको थालनी गर्नुपर्दछ।
लुक, त्यसलाई लुक भन्छन् नि। हामीले उत्पादन गर्ने फुजीको दानाभित्रको जो रस छ त्यो चाइनाबाट आउने भन्दा राम्रो छ।
आएर हेर्दाखेरि यहाँको राम्रो छ, तर लुकमा चाहिँ उनीहरू अगाडि छन्।
कलरमा मात्र अलिकति।
हो, यी सबै कुराहरू हामीले सिकेर अगाडि बढ्न सक्यौँ भने हुने हो। सबभन्दा ठुलो कुरो भनेको लगानीमा लगानी तपाईँहरूले जुन ढङ्गले गर्नुहुन्छ त्यही ढङ्गले रिटर्न आउँछ र सरकारले त्यो लगानीलाई डुब्न नदिने गरिकन आफू सचेत भएर तपाईँहरूसँग गाँसिन्छ भन्ने कुरो राख्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।